जनप्रतिनिधि आएको 2 वर्ष बितिसक्दा पनि अधिकांश स्थानीय तहले शिक्षा सम्बन्धी नीति नियम बनाउन सकेका छैनन्। संविधानले दिएको अधिकार कार्यान्वयनका लागि कानुन बनाउन केन्द्रले समेत अंकुश लगाएको छ, जसको असर कक्षा सञ्चालनको अनुमति दिनेदेखि छात्रवृत्ति वितरण र शिक्षक नियुक्तिसम्म परेको छ।
ललितपुर महानगरपालिका क्षेत्रमा सामुदायिक र निजी गरी 200 भन्दा बढी विद्यालय छन्। संविधानले ती विद्यालय नियमनको जिम्मा महानगरलाई दिएको छ, तर महानगरले अहिलेसम्म त्यसका लागि आवश्यक कानुन बनाएकै छैन। महानगरले आन्तरिक किचोलोका कारण अहिलेसम्म नगर शिक्षा समिति समेत गठन गर्न सकेको छैन। केन्द्र सरकारले नै रोक लगाएकोले शिक्षा सम्बन्धी नीति निर्माण गर्न नसकेको जनप्रतिनिधिको भनाइ छ।
नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ शिक्षा सम्बन्धी ऐनको तर्जुमा गरिराखेको। तसर्थ अहिले स्थानीय तहहरूले कार्यविधि, शिक्षा सम्बन्धी कार्यविधि, ऐन कानुन केही पनि नबनाउनु भन्ने किसिमको एउटा परिपत्र गरेको कारणले चाहिँ हामी रोकिएर बसे। तर अब आएर चाहिँ नेपाल सरकारको तर्फबाट चाहिँ त्यो कुरामा नेपाल सरकारको तर्फबाट चाहिँ आफ्नो काम सम्पन्न गरिसकेको हुनाले हाम्रो कार्यविधि अब हामी चाहिँ हाम्रो कार्यपालिकाको बैठकमा, हाम्रो कार्यपालिकाको बैठक भोलि नै हुन गइरहेको छ, त्यो बैठकमा चाहिँ हामी पेश गरेर हामी पास गराउँछौँ।
अधिकांश स्थानीय तहले संविधानले दिएको अधिकार कार्यान्वयनका लागि शिक्षा समिति गठनदेखि कार्यविधि निर्माण गरेकै छैनन्। यसको असर विद्यालय सञ्चालनको अनुमति, कक्षा थप, पाठ्यक्रम निर्माण, शिक्षक नियुक्ति, सरुवा र अनुगमनमा समेत परेको छ। शिक्षा सम्बन्धी कार्यविधि नबनेकाले व्यवस्थापन समिति गठन, दरबन्दी मिलान, छात्रवृत्ति वितरण प्रभावित भएको छ।
फङ्सनमा एक्टिभ रूपमा चाहिँ त्यो व्यवस्थापन समिति रहन पाएको छैन, त्यसले केही निर्णयहरू गर्नलाई कठिनाइ भएको छ एउटा। अर्को तपाईँले अहिले उठान गर्नुभएको कक्षा 11 को अनुमति, 11-12 को अनुमति, विषय थपको अनुमति लगायतका कुराहरू पनि स्थानीय तहहरूले हेर्नुपर्ने, हाम्रो नगरपालिकाले हेर्नुपर्ने। त्यो गर्नका लागि हामीलाई थोरै दुविधा चाहिँ भएको छ। अब अनुमति दिने प्रक्रिया के छ, कार्यविधि भएको भए त्यहाँ थोरै कुरा उल्लेख हुन्थ्यो होला, यदि उल्लेख नभएको भए पनि हामी अर्को एउटा कार्यविधि बनाएर हामी अगाडि बढ्थ्यौँ होला। अहिले एक खालको त्यो थोरै अन्यलताको अवस्थाहरू चाहिँ रहेको छ।
कानुन नभएको बहानामा स्थानीय तहका कतिपय जनप्रतिनिधिले अधिकार दुरुपयोग गरी निजी शिक्षण संस्थाले दिनुपर्ने 12% छात्रवृत्तिको सिटमा आफन्तलाई उपलब्ध गराउन थालेका छन्। कतिपय जनप्रतिनिधिमाथि त्यस्ता सिट बेचेको आरोप समेत लागेका छन्। यसैले कानुन निर्माणमा केन्द्रले हस्तक्षेप गर्ने भन्दा सहयोगी भूमिका निभाउनुपर्छ। साथै स्थानीय तहले पनि बहानाबाजी नगरी कानुन बनाएर अधिकार कार्यान्वयनका लागि आफै अघि सर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।